दर्शकवृन्द नमस्कार, शुभ प्रभात, गुड मर्निङ। आज भारत स्वतन्त्र भएको 80औं वार्षिकोत्सव, 80औं स्वतन्त्रता दिवस, यो देशको निम्ति नै अति नै महत्त्वपूर्ण दिन, विशेष दिन। यो सँगै आज भारत स्वतन्त्रताको 80औं वर्षोत्सव सिक्किम राज्यको निम्ति झन महत्त्वपूर्ण बनेको छ। तपाईहरु सबैमा 80औं स्वतन्त्रता दिवसको हार्दिक शुभकामना। आज सिक्किम राज्य 80औं स्वतन्त्रता दिवस किन विशेष बनेको छ भने सिक्किम राज्यमा स्वास्थ्यको क्षेत्रमा आजदेखि नौलो इतिहास कोरिएको छ। नौलो इतिहास सिक्किम राज्यको स्वास्थ्य क्षेत्रले आजको दिन 15 अगस्त 2026 को दिन कोरिरहेको छ। त्यो के हो भने सिक्किम राज्यमा पहिलोपल्ट मृगौला प्रत्यारोपण अर्थात् किडनी ट्रान्सप्लान्ट सेवा राज्यको राजधानीको एसटीएनएम अस्पतालमा सुरु भइरहेको छ। हो दर्शकवृन्द, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकारमा आएदेखि नै सिक्किम राज्यमा नै जटिल समस्याहरूलाई, स्वास्थ्य समस्याहरूलाई, यो समस्याहरूको उपचार गर्ने दिशामा, यो दिशामा प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक समय काम गर्दै आइरहेको छ। लामो समयको प्रतिफलपछि, यो प्रयासपछि, लगभग 3 वर्षको तयारीपछि आज भने अन्तत गएर राजधानीको एसटीएनएम अस्पतालमा पहिलो किडनी ट्रान्सप्लान्ट हुन गइरहेको छ। दर्शकवृन्द, यतिखेर एसटीएनएम अस्पतालमा सिक्किम राज्यको राज्यपाल ओम प्रकाश माथुर अनि मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले किडनी ट्रान्सप्लान्ट सर्जरीको आधिकारिक रूपमा उद्घाटन गरिरहेका छन्। आज बिहानै 15 अगस्तको दिन यो शुभ मुहूर्त पारेर यो शुभ दिनको अवसरमा राज्यपाल ओम प्रकाश माथुर अनि मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा यो अति नै गरिमामय कार्य, यो इतिहास लेख्ने कार्य, सिक्किमको स्वास्थ्य क्षेत्रले इतिहास लेख्ने कार्य भइरहेको छ। हो, मैले अघि पनि भने, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन भएदेखि नै तत्काल स्वास्थ्य अनि शिक्षाको क्षेत्रलाई विशेष प्राथमिकता दिँदै काम गरिरहेको छ। स्वास्थ्यको क्षेत्रमा भने सिक्किम राज्यले यो 7 वर्षको अन्तरालभित्रमा धेरै धेरै लामो फड्को मारिसकेको छ, धेरै लामो फड्को मारिसकेको छ। विभिन्न उल्लेखनीय कार्यहरू सिक्किम राज्यमै भइरहेको छ। अनगन्ती स्वास्थ्यको क्षेत्रमा उपलब्धिहरू सिक्किमले हासिल गरिसकेको छ। तीमध्ये आज भने अति नै महत्त्वपूर्ण कार्य सिक्किम राज्यको रोगीहरूको निम्ति म तपाईहरूलाई बताइदिउँ। भर्खरै सार्वजनिक भएको एउटा रिपोर्टमा सिक्किममा किडनीको समस्या अलार्मिङ अवस्थामा रहेको पनि बताइएको छ। लगभग 4500 भन्दा अधिक समस्याहरू वर्षमा, प्रत्येक वर्ष 4500 भन्दा अधिक समस्याहरू सिक्किम राज्यमा देखा परिरहेको अनि लगभग 15,000 रोगीहरूले डायलिसिस गरिरहेको यो पनि त्यो एउटा रिपोर्टमा जारी भएको थियो। यी कुराहरूलाई ध्यानमा राखेर मध्यनजर गरेर राज्यको रोगीहरूले, किडनीसँग सम्बन्धित रोगीहरूले बाहिर गएर विभिन्न समस्याहरू झेलेर उपचार गर्न नपरोस् अनि सिक्किम राज्यमा नै यी रोगीहरूले उपचार पाउन्, यस्तो जटिल समस्याको, यस्तो जटिल रोगको उपचार पाओस् भन्ने हेतुले सिक्किम सरकारले विशेष पहल गरिकन यो किडनी ट्रान्सप्लान्ट सर्जरी सेवा सुरु गरेको। लगभग 3 वर्षको लामो समयदेखि सिक्किम राज्यले यसको तयारी गरिरहेको थियो। कलकत्ता स्थित आरएन टेगोर अस्पतालमा 3 वर्ष अघिदेखि नै सिक्किम राज्यको विशेषज्ञहरू, डाक्टरहरू, नर्सेसहरू त्यहाँनिर गएर 3 वर्षदेखि नै त्यहाँनिर प्रत्येक दिनको ट्रान्सप्लान्टमा हात बढाइकन आफैलाई नै सिक्किम राज्यमा नै किडनी ट्रान्सप्लान्ट सेवा सुरु गर्नको निम्ति तयारी गरिरहेको थियो। लगभग 3 वर्षको लामो समयदेखि सिक्किम राज्यको डाक्टर, नर्सेसहरू अनि विभिन्न टेक्निसियनहरू अनि गएर उक्त अस्पतालमा गएर तयारी गरिरहेको थियो। प्रत्येक दिन त्यहाँ हुने ट्रान्सप्लान्टमा आफैलाई सक्षम बनाउनको निम्ति, आफैलाई सिक्किम राज्यमा पनि यो सेवालाई सुरु गर्नको निम्ति प्रत्येक दिनको उनीहरूले तयारी गरिरहेको थियो। त्यो तयारीको फलस्वरूप आजदेखि भने सिक्किम राज्यमै पहिलो किडनी ट्रान्सप्लान्ट सेवा सुरु हुन गइरहेको छ। अहिले भने यो उद्घाटन गर्ने कार्यक्रम, यो आधिकारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम राज्यको राजधानीको एसटिएनएम अस्पतालमा भइरहेको छ। राज्यपाल ओम प्रकाश माथुर अनि सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा अनि त्यहाँनिर यो अहिले भने एसटिएनएममा यो कार्य सम्पन्न भइरहेको छ। म तपाईँहरूलाई बताइदिउँ, हाम्रो वार्ताको रिपोर्टर पनि ग्राउन्ड जिरोमा हुनेछ। हामी अवश्य उहाँबाट त्यहाँ के भइरहेको छ त्यो हामी त्यो रिपोर्ट त्यहाँबाट लिने नै छौँ। म तपाईँहरूलाई भनिरहेको थिएँ, राज्यमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरेदेखि नै स्वास्थ्यको क्षेत्रमा विभिन्न प्रकारको उपलब्धिहरू हासिल गर्दा आइरहेको छ भने विभिन्न प्रकारको त्योभन्दा अघि नभएको, सोच्नै नसक्ने, जनताले सोच्नै नसक्ने अनि विभिन्न प्रकारको यो स्वास्थ्यको क्षेत्रमा ती उपलब्धिहरू, ती कार्यहरू भइरहेको छ। हामी तपाईँहरूलाई लिएर जान चाहन्छौँ कोभिडको समयमा, जब कोभिड महामारीले विश्वलाई नै आतङ्क बनाइरहेको थियो, संसारलाई नै आतङ्क बनाइरहेको थियो, सिक्किम राज्य पनि यो महामारीदेखि अक्षुण्ण रहन सकेन। सिक्किम राज्यमा पनि एकपछि अर्को, अर्कोपछि अर्को गर्दै कोभिड समस्याहरू देखा परिरहेको थियो, कोभिड सङ्क्रमणहरू देखा परिरहेको थियो। तत्काल त्यो समयमा पनि, त्यो महामारीको समयमा पनि सिक्किम राज्यले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम राज्यले कोभिडलाई रोक्नको निम्ति, कोभिडमा सङ्क्रमित भएका जनतालाई स्वास्थ्य उपचार दिनको निम्ति तत्काल कार्यहरू गरेको थियो। प्रत्येक राज्यको प्रत्येक जिल्ला अस्पतालहरूमा अक्सिजन प्लान्टहरूको स्थापना, साथै यो हाम्रो आँखामा अझै पनि छ, मुख्यमन्त्री स्वयं पिपिई किट लगाइकन कोरोना सङ्क्रमित रोगीहरूसँग भेट गरिकन तिनीहरूको मनोबल बढाएको यो हाम्रो सबैको आँखामा अझै पनि यो दृश्य झलझली आउने गर्दछ। त्यति मात्र होइन, प्रत्येक जग्गाको क्वारेन्टाइन सेन्टर अनि विभिन्न प्रकारको फेसिलिटी सेन्टरहरूमा गएर मुख्यमन्त्री स्वयं पिपिई किट लगाइकन त्यहाँ गएर त्यहाँको अवस्थाबारे जानकारी लिएको यो हाम्रो आँखामा नै अहिले पनि स्पष्ट दृश्यहरू छ। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ अहिले भने आजको दिन 80औं स्वतन्त्रता दिवसको अवसरमा 15 अगस्त 2026 को यो शुभ मुहूर्तमा सिक्किम राज्यले लेखिरहेको इतिहासको, सिक्किम राज्यले लेखिरहेको इतिहासको किडनी ट्रान्सप्लान्टको क्षेत्रमा आज भने स्वर्णिम अक्षरमा सिक्किम राज्यको स्वास्थ्य क्षेत्रले एउटा इतिहास लेखिरहेको छ। राजधानीको एसटिएनएममा हामी तपाईँहरूलाई लगेर जान चाहन्छौँ, जहाँ हाम्रो रिपोर्टर लाक्पा शेर्पा यतिखेर हुनुहुन्छ। उहाँले त्यहाँको विशेष रिपोर्टहरू सङ्कलन गरिकन त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ त्यो विषयमा त्यहाँनिर ग्राउन्ड जिरोको रिपोर्ट लिइरहेको छ। हामी तपाईँहरूलाई उहाँसँग पनि सम्पर्क गर्न प्रयास गरिरहेका छौँ। यतिखेर राजधानीको एसटिएनएम अस्पतालमा भने राज्यपाल ओम प्रकाश माथुर अनि मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा यतिखेर किडनी ट्रान्सप्लान्ट सेवाको आधिकारिक उद्घाटन भइरहेको छ। दर्शकवृन्द, आज यो सिक्किम राज्यले स्वास्थ्यको क्षेत्रमा स्वर्णिम अक्षरमा इतिहास कोरेको दिन, यो वर्षौँ वर्षसम्म, जबसम्म इतिहास रहन्छ, जबसम्म संसार रहन्छ, जबसम्म मानव चोला यो ब्रह्माण्डमा रहन्छ, यो संसारमा रहन्छ, तबसम्मलाई आजको दिन भने इतिहासको पन्नामा स्वर्णिम अक्षरमा कोरिएको छ। सिक्किमले योभन्दा अघि सोच्नै नसकेको कुरा भइरहेको छ। हामी तपाईँहरूलाई एसटिएनएममा लगिरहेको छौँ। लाक्पा शेर्पा हुनुहुन्छ त्यहाँ, विशेष हामी त्यहाँको रिपोर्ट के छ, त्यहाँको ग्राउन्ड रिपोर्ट के छ, हामी तपाईँहरूलाई यहाँबाट उहाँसँग सम्पर्क गरिरहेका छौँ।
नमस्कार दर्शकवृन्द, अहिले पनि हामी तपाईँलाई यो विशेष रिपोर्ट सोकेथाङ अस्पताल एसटिएनएम गान्तोकबाट लिएर आइरहेको छु, जहाँ आज सिक्किमको स्वास्थ्य क्षेत्रको लागि एकदमै महत्त्वपूर्ण दिन भएको छ। किनभने आजदेखि यहाँ तपाईँको किडनी ट्रान्सप्लान्ट सर्जरी आजदेखि यहाँ सुरु भइरहेको छ भने सिक्किम राज्यका मुख्यमन्त्री साथै सिक्किम राज्यका राज्यपालद्वारा यसलाई इनागुरेट गरेर यो आजदेखिको किडनी ट्रान्सप्लान्ट सर्जरी सिक्किमको राजधानीको एसटिएनएम अस्पतालमा हुनेवाला छ। तपाईँलाई विशेष जानकारी दिन चाहन्छु, सिक्किममा यो पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट सर्जरी भइरहेको छ भने अहिलेभन्दा अगाडि यो कहिले पनि भएको थिएन। किडनी ट्रान्सप्लान्ट सर्जरी भए पश्चात सिक्किमका जति पनि किडनी रिलेटेड, जति पनि किडनीमा बिमारी भएका बिमारीहरूलाई धेरै फाइदा हुने हामीले जानकारी पाएको छ भने हामीले केही बेर अगाडि मात्र सिक्किमका स्वास्थ्य मन्त्रीसँग बातचित गरे अनुसार सिक्किममा करिब 20,000 जना जस्तो किडनी पेसेन्टहरू छ, जसमा तपाईँको धेरैभन्दा धेरैहरूले ट्रिटमेन्ट गर्नुको लागि राज्यदेखि बाहिर गएर ट्रिटमेन्ट गर्दा उनीहरूलाई धेरै आर्थिक खर्चहरू पनि उहाँहरूले बेयर गर्नु परेको भनेर हामीले जानकारी पाएको थियो भने सिक्किममा यो किडनी ट्रान्सप्लान्ट सर्जरी आजदेखि सुरुवात भए पश्चात सिक्किमका वासीहरूलाई धेरै फाइदा हुने हामीले जानकारी पाएको छ। साथैमा जति पनि छेउछाउका राज्यबाट पनि उहाँहरू आए पश्चात उहाँहरूलाई पनि यो सुविधा दिने हामीले स्वास्थ्य मन्त्रीबाट हामीले जानकारी पाइसकेको छ। तपाईँले विशेष जानकारी पनि दिन चाहन्छु कि सिक्किममा यो किडनी ट्रान्सप्लान्टको तयारीबारे, यो सर्जरीलाई सुरु गर्नुबारे केही महिना अघिदेखि सुरुवात गरेको थियो भने यसै वर्षको फेब्रुअरी महिनामा स्वास्थ्य मन्त्रीले यो घोषणा गरेको थियो, यो जानकारी दिएको थियो कि सिक्किममा पनि किडनी ट्रान्सप्लान्ट फेसिलिटी सुरुवात हुन गइरहेको छ भनेर। त्यस पश्चात मार्च महिनामा तपाईँको सचिव हेल्थ सेक्रेटरीले द्वारा यो किडनी ट्रान्सप्लान्टबारे जानकारी दिएको थियो अनि 15 अगस्तको दिन यसलाई विधिवत सुरुवात हुन्छ भनेर हामीले जानकारी पाएका थियौँ भने आज 15 अगस्त स्वतन्त्रता दिवसको दिन यो सोकेथाङ अस्पतालमा तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ inauguration of the organ transplant सेन्टरको इनागुरेसन भइसकेको छ भने अहिले भर्खर मात्र सिक्किमका राज्यका मुख्यमन्त्री साथै राज्यपालले यहाँनिर आएर अबको केही क्षणमा यो इनागुरेसन हुनेछ। हामीले जानकारी पाए अनुसार आज दुईजना पेसेन्टहरूको यो सर्जरी हुन गइरहेको छ भने अगर यो ट्रान्सप्लान्ट यो सर्जरी सक्सेसफुल भए पश्चात सिक्किमको स्वास्थ्य क्षेत्रमा ठुलो एउटा उपलब्धि मानिनेछ। साथैमा सिक्किमको स्वास्थ्य क्षेत्रमा प्लस जति पनि सिक्किममा भएको किडनी पेसेन्टहरू उहाँहरूलाई पनि धेरै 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 सुविधा रहनेछ। अहिलेसम्म तपाईँको सिक्किममा करिब 20,000 जना किडनी पेसेन्टहरू हामीले चाल पाएको छ भनेर हामीले जानकारी पाइसकेको छ भने करिब तपाईँको धेरैभन्दा धेरै सिक्किमदेखि बाहिर गएर उहाँहरूले किडनी ट्रान्सप्लान्ट सर्जरीहरू उहाँहरूले गर्दाखेरि धेरै खर्च लाग्ने, आर्थिक उहाँहरूलाई परिवारलाई पनि बोझ हुने, धेरैभन्दा धेरै खर्च हुने भनेर हामीले जानकारी पाएको थियौँ भने आजदेखि तपाईँको किडनी ट्रान्सप्लान्ट सर्जरी सिक्किममा नै सुरुवात भइसकेको छ भने तपाईँलाई यो विशेष जानकारी हामी सोकेथाङ अस्पताल गान्तोकबाट दिइरहेको छ। यसबारे हामी अन्य खबरहरू लिएर तपाईँमाझ फेरि पनि हामी जोडिनेछौँ। तबसम्म हेरिरहनुहोला हाम्रो वार्ता टेलिभिजन। धन्यवाद।
अगाडि छोडिदिनुहोस् न।
सबै टिम है, हेल्थ मिनिस्टरदेखि लिएर है, यस क्षेत्रका एमएलए म्याडम, हाम्रा कला राई म्याडमदेखि लिएर सम्पूर्ण टिमहरू नै एक्साइटेड हुनुहुन्छ भने मध्ये हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोले सरको पनि आगमन भइसकेको छ आजको कार्यक्रमको निम्ति है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। निम्ति है, दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार निम्ति है, दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार।
तपाईँहरूलाई राजधानीको एसटिएनएम अस्पतालमा लगेर गएका थियौँ, जहाँ हाम्रो रिपोर्टर, हाम्रो वार्ता टेलिभिजनको रिपोर्टर लाक्पा शेर्पा हुनुहुन्थ्यो। उहाँले त्यहाँको ग्राउन्ड रिपोर्ट कसरी आजको दिनमा किडनी ट्रान्सप्लान्ट सेवा, किडनी ट्रान्सप्लान्ट यो सर्जरी सम्पन्न भइरहेको छ, यो विषयमा उहाँले विस्तृत रूपमा जानकारी गराउनुभयो। उहाँले जानकारी गराउनु भए अनुसार यो किडनी ट्रान्सप्लान्ट सेवाको आधिकारिक उद्घाटन मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि राज्यपाल ओमप्रकाश माथुरको उपस्थितिमा भइरहेको छ भने आज विशेष यो उपस्थित यो मेडिकल फ्रेटर्निटी लगायत सिक्किम राज्य नै, सिक्किम राज्यको जनता लगायत सबै अति नै हर्षको साथमा, खुसीको साथमा रहेको, किनभनेदेखिलाई मेडिकल क्षेत्रमा यो अति नै सराहनीय कार्य रहेको पनि त्यहाँका विशेष त्यहाँनिर अवस्था रहेको उहाँले बताउनुभयो। हामी तपाईँहरूलाई जानकारी गराइदिउँ, सिक्किम राज्यले विभिन्न स्वास्थ्यको क्षेत्रमा उपलब्धिहरू हासिल गरिरहेको छ दिन प्रतिदिन। योभन्दा अघि पनि सिक्किम राज्यमा नै सिक्किम राज्यका रोगीहरू, विभिन्न रोगले ग्रसित रोगीहरू, विभिन्न समस्याले ग्रसित रोगीहरू सिक्किम राज्य बाहिर जान नपरोस् भन्ने अवस्थाले सिक्किम बाहिर गएर विभिन्न तकलिफहरू झेलिकन स्वास्थ्य उपचार गर्न नपरोस् भनिकन मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले विभिन्न अतुलनीय कार्यहरू गर्दै आउनुभएको छ। प्रत्येक जिल्ला अस्पतालहरूमा जिल्ला अस्पतालहरूको निर्माण बढोत्तरीहरू पनि भइरहेको छ। हामी अहिले हाम्रो वार्ता टेलिभिजनको संवाददाता लाक्पा शेर्पासँग हामीले बात गरेका थियौँ भने विशेष लाक्पा शेर्पा हाम्रो जो ग्राउन्डमा हुनुहुन्छ रिपोर्टर, उहाँले सिक्किम राज्यको स्वास्थ्य मन्त्री श्री जीटी ढुङ्गेलसँग पनि विशेष एउटा कुराकानी गरेको छ। हामी तपाईँहरूलाई स्वास्थ्य मन्त्रीले यो विषयमा, आज हुन गइरहेको कार्यक्रम विषयमा, आज भएको कार्यक्रम विषयमा के बताउनु भयो सोबारे पनि हामी तपाईँहरूलाई स्क्रिनमा देखाउन गइरहेका छौँ।
ट्रान्सप्लान्टलाई लिएर आज राज्यको सम्माननीय मुख्यमन्त्री सँगसँगै महामहिम राज्यपाल महोदयको करकमलबाट शुभारम्भ गरेको छ, के भन्न चाहनुहुन्छ?
यसलाई म सम्पूर्ण सिक्किमेहरूलाई बधाई दिन चाहन्छु, कारण सिक्किमेहरूकै पक्षमा यो काम भएको छ र हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको जो एउटा सपना थियो सबैलाई स्वस्थ प्रकारले राख्ने, शान्तिमा राख्ने र एउटा सुनौलो सिक्किम प्रदान गर्ने, त्यही दिशामा हामीहरू बढिरहेका छौँ। र यो अवसरमा आज सिक्किममा जुन चाहिँ एउटा खुसीको खबर चाहिँ के छ भने किडनीको पेसेन्ट्सहरू पुरा छ हाम्रोमा। झन्डै हामीले एक इन एन्ड आउट गरेर झन्डै 20,000भन्दा बेसी डायलिसिस हुन्छ सालमा। र यो सबैहरूलाई मध्यनजर लगाएर अब कति किडनी ट्रान्सप्लान्ट गर्नु देश विदेश जान्छन् है, धेरै खर्च हुन्छ, धेरै असुविधा हुन्छ। यो सबैलाई मध्यनजर लगाएर हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको निर्देशनमा र अगुवाईमा र सम्पूर्ण यहाँ भएका हाम्रो सेक्रेटरीदेखि लिएर तलसम्म, त्यहाँदेखि डक्टर्सहरू, सिस्टर्सहरू, जति टेक्निसियन छ सबै लागि परेर जुन प्रकारले हामीले यो आज मौका पाएका छौँ एउटा सेवा गर्ने हाम्रो जनताको लागि, जनता जनार्दनको लागि, यसमा हामीहरू सबै खुसी छौँ। र आज यो अब प्राय अपरेसन सुरु भइसक्यो, भित्र गरेको छ र यसको विधिवत एउटा जुन चाहिँ कार्यक्रम छ यसमा ओपनिङ गर्नेमा चाहिँ हाम्रो महामहिम गभर्नर साहब आउनुहुँदैछ अहिले र स्वयं हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू पनि आउनुहुँदैछ। र फेरि पनि यो ठुलो जुन चाहिँ एउटा उपलब्धि छ सिक्किमको लागि, सिक्किमको स्वास्थ्य क्षेत्रमा र सिक्किमको मानिसको लागि। र म भन्न चाहन्छु सिक्किम मात्र होइन, हाम्रो मान्छेहरू जति छरेर बसेका छन् कालिम्पोङ, दार्जिलिङ, सिक्किम मात्र नभएर तपाईँको सिलगढीतिर पनि छ, डुवार्सतिर पनि छ, सबैलाई यसले लाभ पुर्याउँछ।
सर, यो आज पहिलोपल्ट हुन गइरहेको छ। अब आजभन्दा अघि त हामीले जब जब किडनी ट्रान्सप्लान्ट कुरा गर्थ्यौँ बाहिर गएर गर्नु पर्थ्यो, त्यसमा 15 लाखसम्म सरकारबाट पाइन्थ्यो।
हजुर,
अब सिक्किमभित्र अब फर्स्ट टाइम गर्दाखेरि एउटा एक्सपिरियन्स अनुभव हुन्छ नि त, कतिसम्म चाहिँ खर्च आउनुहुन्छ?
हजुर। अब यो अहिले जुन चाहिँ आज हामी दुईजना गर्दैछौँ, दुईजनाको किडनी ट्रान्सप्लान्ट गर्दैछौँ टु स्टार्ट विथ। र यसमा चाहिँ हाम्रो सरकारले नै यसको बेहोरिन्छ।
हजुर।
र अब जतिहरू यसको प्रोस एन्ड कन्सहरू छ, यसको कति बिपिएललाई कुन प्रकारले चार्ज गर्नुपर्ने या फ्री गर्नुपर्ने, एपिएललाई जो एम्प्लोइजहरूलाई कुन प्रकारले यसको सबै गतिविधिहरू जति उयोहरू हुनुपर्ने प्लान्स एन्ड प्रपोजल्सहरू त्यसको ड्रप हुँदैछ। र त्यसमा हामीहरू गर्छौँ। सक्दो चाहिँ सस्तोभन्दा सस्तोमा हामीहरू गराउने, ताकि जुन प्रकारले सुविधा हुनुपर्ने हाम्रो मानिसहरूलाई त्यो पुगोस् भनेको हामीहरू गरेको छौँ। अब जस्तो कि तपाईँले भनिहाल्नुभयो, बाहिरतिर जहाँ 15 लाख लाग्छ, 15 लाख त खालि त्यो प्रोसिजर मात्र, ट्राभल गर्नु पऱ्यो है, कति असुविधा हुन्छ, कति खर्च हुन्छ, बस्नु पऱ्यो, धेरै खर्च हुन्छ उनीहरूको। र यो सबैलाई मध्यनजर लगाएर हाम्रो सरकारले जनताकै हितमा, जनताकै लागि हामीले यो कदम चालेको छौँ।
सर, यो जुन चाहिँ सिक्किमको डक्टर्सहरूको लागि नै एउटा ठुलो एचिभमेन्ट हो, किनभने सिक्किममै यो डल्लै अब यो अपरेसन हुँदैछ है, ट्रान्सप्लान्ट हुँदैछ। जस्तो सिक्किममा कुन चाहिँ उहाँले कुन चाहिँ डक्टर टिम्सहरू आउनु भएको छ र सिक्किमबाट कुन कुन डक्टरहरू
अब यसमा चाहिँ हाम्रो झन्डै 2-3 महिना भइसक्यो। यसमा हाम्रो जति nephrologist, urologist, team of doctors, technician, नर्सेसहरू सबैले गएर त्यो आरजी रविन्द्रनाथ टेगोर जो हस्पिटल छ क्यालकाटामा, उनीहरूसँग ह्यान्ड होल्डिङ गरेर प्र्याक्टिस गरे, धेरै अपरेसन गयो। त्यहाँ चाहिँ दिनमा 3वटा हुन्छ डेली, र त्यसले गर्दा उनीहरू जुन प्रकारले गर्दैछ र त्यसमा हाम्रो जो स्पेसलिस्टहरू छ, सुपर स्पेसलिस्टहरू छ, डक्टर्सहरू जस्तो कि अभिषेक गौतम, निरज भट्टराई, यिनीहरूले त पहिला पनि बहुत गरेको र प्रेसिडेन्ट अफ इन्डियाबाट अवार्ड पनि पाइसक्यो। कारण गर्दा यिनीहरूलाई पुरा एक्सपिरियन्स पनि छ र जुन प्रकारले आज गर्छ, अलरेडी हाम्रो अपरेसन चालु भइसकेको छ र यसको लागि म विश्वस्त छु एकदमै सफल हुनेछ र सबैको हितमा हुनेछ।
सर, अन्तमा तपाईँ अन्तमा चाहिँ सिक्किमलाई समग्र सिक्किममा समेटेर, किन तपाईँहरू स्वास्थ्य विभागको मन्त्री पनि हुनुहुन्छ, यत्रो ठुलो एउटा ऐतिहासिक अब काम हुन गइरहेको छ, अब लिएर अब यहाँदेखि उता भविष्य पनि हुन्छ है, सिक्किमलाई समेटेर के सन्देश दिनुहुन्छ as a?
हेर्नुहोस्, अब सिक्किम र सिक्किमको स्वास्थ्य क्षेत्रमा हामीले हेऱ्यौँ भने ठुलो उपलब्धि भयो र अब यो मात्र होइन, अब हामीले नानीहरू बाहिर पढ्ने जाने गर्थ्यो। अब यसको लागि हामीले एउटा letter of permission to start the medical college पनि भएको छ 100वटा सिटको। यसको पनि अब यो सेसनदेखि सुरु हुँदैछ र त्यो मात्र नभएर अब किडनी ट्रान्सप्लान्ट पनि भयो, अरू जति छ अब डायलिसिसहरू कति ठाउँमा हुँदैन थियो, अल ओभर सिक्किम प्राय प्राय ठाउँमा है, मेन मेन सिटिजहरूमा हामीले गरेको छौँ है। र कति प्रोसिजर हुनुपर्ने त्यो भएको थियो, त्यो पनि हुँदैछ। र अब त्यो मात्रै नहोइन, अब जस्तो कि अब एउटा भनौँ भने एउटा क्यान्सर हस्पिटल एउटा सब्जी मन्डीमा चलाइरहेको थियो अहिलेसम्म, त्यसको लागि हाम्रो सम्माननीय मुख्यमन्त्रीले प्रावधान मिलाइदिएको छ र त्यसको पनि विधिवत रूपमा एउटा थालनी हुनेछ। र सुपर स्पेसलिटी हस्पिटल छैन, त्यसको पनि हामीहरू गर्दैछौँ। र धेरै धेरै कुराहरू छ, जस्तो कि बायोमेडिकल वेस्टहरू हुन्थ्यो, त्यो लगेर प्रायः बेङ्गलमा डम्प गर्ने गर्थ्यो, त्यसको लागि हामी प्रबन्ध मिलाउँदैछौँ। र हुनु त भइरहेको थियो, त धेरै कुरोको ल्याप्सेस थियो, घटी कमी थियो, त्यसलाई हामीले पुरा गर्दैछौँ। र सिक्किम र सिक्किमेको हितमा र जनताको हितमा, र त्यो मात्र होइन, जति आउँछन् यहाँ हाम्रो पाहुनाहरू आउँछन्, उहाँलाई पनि यो सेवा पुर्याउनु भनिकन हामी त्यसमा लागि परेको छौँ।
Thank you so much sir.
Thank you so much.
अगाडि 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 छोडिदिनुहोस् न।
हाम्रो सिक्किम राज्यको स्वास्थ्य मन्त्री श्री जीटी ढुङ्गेलसँग पनि हाम्रो वार्ता टेलिभिजनका संवाददाता लाक्पा शेर्पाले उहाँसँग आज भइरहेको कार्यक्रमबारे, आज भइरहेको यो ट्रान्सप्लान्ट सेवा सुविधाबारे उहाँले विशेष अन्तर्वार्ता लिनुभएको थियो। हामीले यो तपाईँहरूलाई देखायौँ। उहाँले जानकारी दिएअनुसार आज प्रथम दिन नै दुईजना रोगीहरूको ट्रान्सप्लान्ट हुन गइरहेको भनेर हामीलाई स्वास्थ्य मन्त्रीले जानकारी गराउनु भएको छ। यो तयारी गरिकन यो आज भने सिक्किम राज्यमा दुईजना रोगीहरूले यो सुविधाबाट ट्रान्सप्लान्ट सर्भिस, यो सर्जरीको सुविधा लिइरहेको पनि स्वास्थ्य मन्त्रीले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, सिक्किम राज्यले आजको दिन किडनी ट्रान्सप्लान्ट सर्जरी सेवामा इतिहास कोरेको छ। अहिले भने राजधानीको एसटीएनएम अस्पतालमा यो सेवा सुरु भइसकेको छ। हामी तपाईँहरूलाई त्यहाँ भएको विभिन्न फुटेजेसहरू, त्यहाँ भएको विभिन्न दृश्यहरू हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। सिक्किम राज्यले आज 80औं स्वतन्त्रता दिवसको अवसरमा ठुलो उपलब्धि हासिल गरेको छ स्वास्थ्यको क्षेत्रमा। आज प्रथम दिन नै दुईजना रोगीहरूको किडनी ट्रान्सप्लान्ट भइरहेको पनि स्वास्थ्य मन्त्रीले जानकारी गराउनु भएको छ। यो सम्पूर्ण कुराहरू अघिबाट नै तयारी भइसकेर विभिन्न लिगलिटिजको कुराहरूदेखि लिएर अन्य विभिन्न प्रकारको कुराहरू पूर्ण भइसकेन आज भने दुईजना रोगीहरूको किडनी ट्रान्सप्लान्ट भइरहेको छ। म तपाईँहरूलाई जानकारी गराइरहेको थिएँ, सिक्किम राज्यले, सिक्किम राज्यको विशेष मेडिकल फ्रेटर्निटीले, सिक्किम राज्यको स्वास्थ्य विभागले विगत 3 वर्षदेखि यसको तयारी लगातार रूपमा गरिरहेको थियो। कलकत्ताको आरएन ट्यागोर अस्पताल जो किडनी ट्रान्सप्लान्टको क्षेत्रमा अति नै नामचीन अस्पताल, अति नै फेमस अस्पताल, त्यहाँनिर हाम्रो सिक्किम राज्यको स्पेसलिस्ट डक्टरहरू गइकन, नर्सेसहरू गइकन, अन्य विभिन्न टेक्निसियनहरू त्यहाँ गइकन 3 वर्षदेखि प्रत्येक त्यहाँ भइरहेको सर्जरी सुविधाहरूमा, सर्जरीहरूमा प्रत्यक्ष रूपमा हात बटाइकन त्यो सर्जरीहरूमा भाग लिइकन सिक्किम राज्यका डाक्टर लगायत नर्सेस लगायत टेक्निसियनहरूले आफैलाई सक्षम बनाइरहेको थिए सिक्किम राज्यमा नै सिक्किम राज्यका रोगीहरूलाई यो सेवा दिनको निम्ति। यो पनि जानकारी गराउन चाहन्छु, सबैभन्दा ठुलो चाहिँ के रहन्छ भनेदेखिलाई यस्तो प्रकारको सेवाहरू सुविधा जनतालाई दिन चाहनको निम्ति चाहिँ राजनीतिक इच्छा शक्ति, एउटा नेताको राज्यलाई चलाइरहेको नेताको राजनीतिक इच्छा शक्ति अति नै महत्त्वपूर्ण हुन्छ। यस्तो जटिल विभिन्न जटिल यस्तो कदमहरू चाल्नको निम्ति यहाँनिर सिक्किम राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङको प्रशंसा गर्नै पर्छ, किनभनेदेखि उहाँले राजनीतिक इच्छा शक्ति देखाइकन यसलाई सम्भव हुन सक्छ, सिक्किम राज्यमा नै सम्भव हुन सक्छ भन्ने यस्तो राजनीतिक इच्छा शक्ति देखाइकन यसको क्षेत्रमा उहाँले पहल गर्नुभएको थियो। विगत 7 वर्षदेखि नै जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किम राज्यलाई अघि बढाउने वचन प्रतिबद्धताको साथमा सत्ताको बागडोर सम्हाले, तबदेखि नै हर एक समस्याहरूलाई सिक्किम राज्यभित्र नै हरेक रोग समस्याहरूलाई सिक्किम राज्यभित्र नै जनताहरूलाई सेवा दिनको निम्ति काम गरिरहेको थियो भनेदेखि यो क्षेत्रमा पनि घरि हामीले देखिरहेको थियौँ। यो सेवा सुविधा, यो सर्जरी सुरु गर्नको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङले घरि दिल्ली घरि यी प्रकारको विभिन्न प्रकारको कुराहरू उहाँले राजनैतिक इच्छा शक्ति देखाइकन युनियन हेल्थ मिनिस्टर लगायत प्रधानमन्त्रीसँग पनि उहाँले बातचित गरिकन, भेट गरिकन सिक्किम राज्यमा यो कार्य सफल बनाउनको निम्ति उहाँले प्रयासरत हुनुहुन्थ्यो। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अहिले भने यो किडनी ट्रान्सप्लान्ट सेवा सिक्किममा सुरु भइसकेको छ। सिक्किमले स्वास्थ्यको क्षेत्रमा इतिहास कोरिसकेको छ। सिक्किम राज्यमा नै अहिले भने किडनी ट्रान्सप्लान्ट सेवा सुरु भइसकेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो राज्यमा बागडोर सम्हालिसकेपछि स्वास्थ्यको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ भने जिल्ला अस्पतालहरूलाई पनि बढोत्तरी गरिकन, जिल्ला अस्पतालहरूलाई पनि बढोत्तरी गरिकन जिल्लामा नै जिल्लावासीले, जिल्लाको रोगीहरूले आफ्नो जिल्लामा नै उच्च कोटिको स्वास्थ्य सेवा पाउन् भन्ने दिशामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले, प्रेमसिंह तामाङ गोलेको सरकारले काम गर्दै आइरहेको छ। त्यो जस्तो कि नाम्ची जिल्लामा 500 बेडेड अस्पताल, सिङताममा 300 बेडेड अस्पतालमा योभन्दा 2-3 दिन अगाडि मात्र प्रेमसिंह तामाङ गोलेले रिनकको एउटा कार्यक्रममा रिनकमा पनि 100 बेडेड अस्पतालको निर्माण गरिने उहाँले घोषणा गर्नुभएको छ। यो स्वास्थ्यको क्षेत्रमा, सिक्किम राज्यको स्वास्थ्यको क्षेत्रमा अति नै उल्लेखनीय कार्य। एक पछि एक गर्दै यो 7 वर्षभित्रमा सिक्किम राज्यले स्वास्थ्यको क्षेत्रमा विभिन्न उपलब्धिहरू हासिल गर्दै आइरहेको छ। शिक्षा सँगसँगै अन्य विभिन्न आयामहरूसँगै स्वास्थ्य क्षेत्रले विभिन्न उपलब्धि हासिल गर्दै आइरहेको छ। मुख्यमन्त्री स्वयंले जनताले, रोगीहरूले समस्यामा नपरुन् भन्ने हिसाबमा मुख्यमन्त्री medical, chief minister medical cell पनि उहाँले गठन गरेर रोगीहरूलाई, रोगमा परेकाहरूलाई सेवा पुर्याइरहेका छन् भनेदेखिलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा भातृ सङ्गठन नै गरिब जन कल्याण प्रकोष्ठले पनि अहोरात्र सिक्किम राज्यको रोगीहरूको निम्ति खट्दै आइरहेको छ। योभन्दा अगाडि हामीले देखिरहेका थियौँ, हामीले चाल पाइरहेका छौँ, सिक्किम राज्यमा गल ब्ल्याडर समस्या भएको रोगीहरूलाई बल्कमा ती रोगीहरूको उपचार, ती रोगीहरूको अपरेसन गर्ने कार्यहरू भइरहेको पनि हामीले देखिरहेका छौँ। चिफ मिनिस्टर मेडिकल सेल अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा भातृ सङ्गठन नै भनौँ, सिक्किम गरिब जन कल्याण प्रकोष्ठले पनि अहोरात्र मुख्यमन्त्री प्रेमसिंह तामाङकै नेतृत्वमा, प्रेमसिंह तामाङकै दिशा निर्देशमा काम गर्दै आइरहेको छ। आज एसटिएनएममा, आज राजधानीको एसटिएनएममा दुईवटा रोगीहरूले किडनी ट्रान्सप्लान्ट सेवाबाट आफैलाई लाभान्वित गरिरहेका छन्। हामी तपाईँहरूलाई बताइदिउँ, किडनी ट्रान्सप्लान्ट जस्तो जटिल उपचार अति नै खर्चको हुन्छ। त्यसको बावजुद पनि अति नै यसको लिगालिटिजहरू धेरै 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 लिगालिटिजहरू धेरै हुन्छ। यो सबै कुराहरूलाई ट्याकल गर्दै, यो सबै कुराहरूलाई झेल्दै, यो सबै कुराहरूलाई समाधान गर्दै आजदेखि भने सिक्किमले एउटा इतिहास रचेको छ। सिक्किम राज्यमा नै किडनी ट्रान्सप्लान्ट सेवा सुरु भइसकेको छ। अब म तपाईँहरूलाई बताइदिउँ, म तपाईँहरूलाई जानकारी गराइदिउँ, सिक्किमले हामीले केही दिन अगाडि मात्र सिक्किम राज्यको स्वास्थ्य मन्त्रीसँग पनि यो विषयमा जानकारी लिएका थियौँ, यो विषयमा हामीले कुरा गरेका थियौँ। आज दुईवटा किडनी ट्रान्सप्लान्ट अपरेसन हुन्छ भनेदेखिलाई बिस्तारै अन्य रोग पनि ट्रान्सप्लान्ट हुने, आफैलाई आफैलाई विभिन्न प्रकारको क्षेत्रलाई, विभिन्न आयामहरूलाई आफूलाई मजबुत बनाउँदै यो सेवा दिनमा यसको क्षमता बढाउँदै लाने पनि उहाँले बताउनु भएको थियो। विगत 3 वर्षदेखि चाहिने सम्पूर्ण लजिस्टिकहरू, सम्पूर्ण फङ्सनरिजहरू, सम्पूर्ण प्रकारको लजिस्टिकहरू विशेष एसटिएनएम अस्पतालमा ल्याइने, त्यहाँनिर स्थापना गर्ने, एउटा युनिट नै स्थापना गर्ने यो कार्य भइरहेको थियो। लामो समयको लामो प्रतीक्षापछि, लामो तयारीपछि आज भने अन्तत यो तयारीले रङ लागेको छ। अन्तत यो तयारीले आज रङ लागेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि राज्यपाल ओम प्रकाश माथुरको उपस्थितिमा यो विशेष किडनी ट्रान्सप्लान्ट सेवा सुरु भइसकेको छ। दर्शकवृन्द, आज ओम प्रकाश माथुर जो राज्यपाल हुनुहुन्छ सिक्किम राज्यका, प्रेमसिंह तामाङ गोले जो मुख्यमन्त्री हुनुहुन्छ सिक्किम राज्यका, उहाँहरूले विशेष त्यहाँ उपयोग हुने, त्यहाँनिर प्रयोग गरिने किटहरू डाक्टरहरूलाई हस्तान्तरण गरिकन, त्यहाँनिर खट्ने डाक्टरहरूलाई शुभकामना व्यक्त गरिकन आज भने यो शुभ कार्य सिक्किम राज्यमा नै सुरु भइसकेको छ। हामी तपाईँहरूलाई बताइदिउँ, हामी तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छौँ, त्यहाँ राजधानीको राजधानीको माफ गर्नु, राजधानीको एसटिएनएम अस्पतालमा भइरहेको विभिन्न गतिविधि हामी तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छ। हाम्रो वार्ताले यो प्रयास गरिरहेको छ। हाम्रो वार्ताले यो विशेष पहल गरेर तपाईँहरूलाई प्रत्येक त्यहाँ यो ऐतिहासिक दिनको सम्पूर्ण दृश्यहरू तपाईँहरूले आफ्नो घरबाट नै हेर्न पाउन्, देख्न पाउन् भनिकन हाम्रो यो विशेष पहल पनि हो। यो विशेष पहल हाम्रो वार्ता टेलिभिजनको पहल हो। तपाईँहरूले आफ्नो घरबाट नै यो आज ऐतिहासिक दिनको यो प्रत्येक दृश्यहरू तपाईँहरूले त्यहाँबाट हेर्न पाउन् भनिकन हामीले यो हाम्रो वार्ताको प्रयास हो। हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, किडनी ट्रान्सप्लान्ट सेवा सिक्किम राज्यमा आजदेखि सुरु भइसकेको छ। लामो समयको तयारी, लामो समयको विभिन्न प्रकारको तयारी अनि विभिन्न प्रकारको प्रयासपछि आज भने सिक्किम राजधानीमा, सिक्किमको राजधानी एसटिएनएममा यो कार्य, ऐतिहासिक कार्य सुरु भइसकेको छ। हामी तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले अनि राज्यपाल ओम प्रकाश माथुरले यो कार्यको शुभारम्भ गरेका हुन्। हामी तपाईँहरूलाई बताइरहेका थियौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले र आफ्नो सिक्किम राज्यमा सरकार गठन गरिसकेपछि यो 7 वर्षको अन्तरालमा स्वास्थ्यको क्षेत्रमा विभिन्न उपलब्धिहरू हासिल गर्दै आइरहेको छ। एकपछि अर्को उपलब्धिहरू सिक्किम राज्यले स्वास्थ्यको क्षेत्रमा हासिल गर्दै आइरहेको छ। स्वास्थ्यको क्षेत्रलाई बढोत्तरी गर्नको निम्ति, स्वास्थ्य क्षेत्रलाई अझै माथि लानको निम्ति सिक्किम राज्यले, सिक्किम राज्यको रोगीहरूले, सिक्किम राज्यको जनताले जटिलभन्दा जटिल समस्याको उपचार सिक्किम राज्यमा नै पाउन् भन्ने दिशामा, सिक्किम राज्यमा नै पाउन् भन्ने दिशामा यो विशेष पहल, यो विशेष कार्य सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा गर्दै आइरहेको छ।
टिमहरूले एक्साइटेड हुनुहुन्छ भनेमादेखि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोले सरको पनि आगमन भइसकेको छ आजको कार्यक्रमको निम्ति है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार
अगाडि छोडिदिनुहोस् न।
सबै टिम है, हेल्थ मिनिस्टर है, यस क्षेत्रका एमएलए म्याडम हाम्रा कला राई म्याडमदेखि लिएर सम्पूर्ण टिमहरू नै एक्साइटेड हुनुहुन्छ भनेमादेखि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोले सरको पनि आगमन भइसकेको छ आजको कार्यक्रमको निम्ति है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार।
अगाडि छोडिदिनुहोस् न।
सबै टिम है, हेल्थ मिनिस्टरदेखि लिएर है, यस क्षेत्रका एमएलए म्याडम हाम्रा कला राई म्याडमदेखि लिएर सम्पूर्ण टिमहरू नै एक्साइटेड हुनुहुन्छ भने मध्ये हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोले सरको पनि आगमन भइसकेको छ आजको कार्यक्रमको निम्ति है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है गरममा। हुन त सरकार।
अगाडि छोडिदिनुहोस् न।
अगाडि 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 छोडिदिनुहोस् न।
सबै टिम है, हेल्थ मिनिस्टरदेखि लिएर है यस क्षेत्रका एमएलए म्याडम हाम्रा कला राई म्याडमदेखि लिएर सम्पूर्ण टिमहरू नै एक्साइटेड हुनुहुन्छ भनेमादेखि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस तामाङ गोले सरको पनि आगमन भइसकेको छ आजको कार्यक्रमको निम्ति है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है बर्डरमा। हुन त सरकार निम्ति है दिल्लीहरू कता कता पुर्याइन्थ्यो है, धेरै असुविधा हुन्छ नि त है बर्डरमा। हुन त सरकार।
दर्शकवृन्द, हामीले विशेष तलको एसटिएनएम राजधानी गान्तोकको एसटिएनएमबाट प्रत्येक रिपोर्टहरू तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँ किडनी ट्रान्सप्लान्ट सर्भिस सुरु भइरहेको छ। हामीले भर्खरै हाम्रो ग्राउन्ड रिपोर्ट ग्राउन्ड जिरोमा रहेका लाक्पा शेर्पा अनि स्टेला सुब्बाले विशेष त्यहाँनिर कार्यक्रम समाप्त भइसकेपछि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग पनि एउटा अन्तर्क्रिया गर्नुभएको छ। उहाँको एउटा विशेष उहाँको भनाइलाई रेकर्ड गरेर हामी समक्ष यहाँ स्टुडियोमा पठाइसक्नु भएको छ। मुख्यमन्त्री तामाङले यो विशेष सन्दर्भमा आज भइरहेको ऐतिहासिक दिन सम्बन्धमा के कस्तो कुराहरू राख्नु भएको छ, हामी तपाईँहरूलाई यो पनि बताउन गइरहेका छौँ।
हामीले विशेष गरेर आजदेखि हामीले जो पनि बिपिएल फ्यामिलीलाई, अब सबैलाई भन्न सक्दैनौँ, किनभनेदेखि कतिजना बिमारीहरू यहाँ उहाँहरू सक्ने पनि आउँछन्, जो चाहिँ उहाँहरूले उपचार गर्न सक्छौँ, आफ्नै क्षमतामा पनि उहाँले उपचार गर्न सक्छ, अनि उहाँहरू बाहिर गएर पनि आज गर्दैछ। तर जो पनि बिपिएल फ्यामिलीहरू छन् जसले चाहिँ सक्दैनन् उहाँहरूले उपचार गर्न, उहाँहरूको निम्ति अहिले पनि उहाँहरूलाई फ्री नै छ, ट्रिटमेन्ट सर्जरी सबै फ्री छ, जति पनि टेस्टहरू पनि फ्री नै छ बिपिएलहरूको निम्ति, अनि यहाँको सिक्किम सब्जेक्टधारी डोमिसाइलधारीहरूको निम्ति सिक्किमको निम्ति सबै फ्री छ भनेदेखि यो किडनी ट्रान्सप्लान्टको निम्ति पनि हामी मुख्यमन्त्री मेडिकल एसिस्टेन्ट स्किमबाट उहाँहरूलाई जो चाहिँ 6 महिनासम्म लाग्ने दबाईदेखि लिएर उहाँहरूलाई जति पनि किट्सहरू लाग्छ अपरेसनको निम्ति, सर्जरीको निम्ति, त्यो सबै हामी सरकारबाट नै उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। जो गराउने तर अब सबैलाई गर्न सकिँदैन, किनभने अब सरकारले पनि जो चाहिँ सक्छ आफै सक्छ, जो आफै सक्षम छ, जो चाहिँ सरकारी अधिकारीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूको त रिम्बर्समेन्ट भइहाल्छ। त्यसले गर्दा हामी बिपिएल फ्यामिलीलाई चाहिँ हामी त्यो सुविधा उपलब्ध गर्छौँ र अहिले पनि गर्दैछौँ। जस्तै अहिले हामी किडनी ट्रान्सप्लान्ट यो होइन कि एसटिएनएममा नभएसम्म चाहिँ हामीले किडनी ट्रान्सप्लान्टमा सहयोग गरेको छैन। जति पनि आज किडनी ट्रान्सप्लान्ट गर्नेहरू जम्मै दिल्लीको पिएसआरआई अस्पतालमा जाँदैछ, अनि एम्सतिर पनि जाँदैछ। उहाँहरूलाई हामी टोटल्ली 5 लाख रुपियाँ त हामी किडनी ट्रान्सप्लान्टको निम्ति।
हामी सरकारबाट उपलब्ध गराउँदैछौँ भनेदेखि अरू जग्गामा जस्तै कलकत्तामा पनि जान्छन् उहाँहरू, कोही हैदराबाद जान्छन्, कोही चेन्नई जान्छन्, कोही भेलोर जान्छन्, जहाँ पनि उहाँ जानेलाई हामी 5 लाख रुपियाँ हामी उहाँहरूलाई सपोर्ट गर्दैछौँ ताकि उहाँहरूलाई एउटा सपोर्ट मिलोस्। अनि यो प्रकारले हामी सपोर्ट गर्दैछौँ भने हामी हर कुरामा हामी सपोर्ट गर्छौँ। जस्तै टेस्टिङमा पनि बिपिएल फ्यामिलीको लागि यहाँ फ्री हो, कुनै प्रकारको हामी फी लिँदैनौँ। त्यसले गर्दाखेरि यो एउटा सुविधा हो, हामीले 7 वर्षमा गरेको जुन है स्वास्थ्य क्षेत्रमा उपलब्धि हो, यसको लागि म सबै सिक्किमवासीलाई म धेरै धेरै बधाई दिन चाहन्छु।
सर, आज यो जुन चाहिँ कार्यक्रम जुन चाहिँ भयो, ऐतिहासिक कार्यक्रम भयो है सर, तपाईँ यसमा उपस्थित दिनुभएको थियो, भर्खरै बादमा आउनुभयो र करकमलबाट यो जुन शुभारम्भ भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सम्पूर्ण सिक्किमवासीलाई अनि देशवासीलाई 80औं स्वतन्त्र दिवसको म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आज सिक्किम राज्यको निम्ति आजको दिन अति नै ऐतिहासिक दिन हो, किनभनेदेखि आजकै दिनमा स्वास्थ्य क्षेत्रमा एउटा ठुलो उपलब्धि गरेको छ। किनभनेदेखि आजसम्म कहिले पनि हाम्रो राज्य सिक्किममा नै किडनी ट्रान्सप्लान्ट भएको थिएन, तर सम्पूर्ण सिक्किमवासीको आशीर्वादको कारणले गर्दा अनि सम्पूर्ण मेडिकल फ्याकल्टिजको कारणले गर्दाखेरि, स्वास्थ्य विभागको कारणले गर्दा, डाक्टर, नर्सेस, मेडिकल एटेन्डेन्सदेखि लिएर टेक्निसियनहरूको कारणले गर्दा आज हामीले पहिलोपल्ट आज स्वतन्त्र दिवसकै दिन पहिलो दुईजना हाम्रो सिक्किमकै किडनी बिमारीहरूको किडनी ट्रान्सप्लान्ट गर्न हामी गइरहेको छौँ। एकदमै यो सक्सेस हुन्छ, हामीलाई आत्मविश्वास छ। र हामीले स्वास्थ्य विभागको तर्फबाट जति पनि हाम्रो सर्जनहरूलाई अघिबाट नै धेरैपल्ट, 4-5 पल्ट हामीले ट्रेनिङमा उहाँहरूलाई पठाइसकेको छ। र यसो हुँदाखेरि के हुन्छ भने आज त सबैजनालाई थाहा भएको कुरो, आज सिक्किममा धेरैजना सुगरको बिमारीहरू छन्, धेरैजना। अनि सुगरको बिमारीको कारणले गर्दा धेरैजनाको किडनी तपाईँको जाने गर्छन्, उहाँहरूको किडनी ड्यामेज गर्छन्। र अहिले हामीले विभिन्न ठाउँहरूमा, हाम्रै देशको विभिन्न ठाउँहरूमा, दिल्लीको PSRI भयो, दिल्लीको विभिन्न अस्पतालमा भयो, अनि कलकत्तामा भयो, भेलोरमा भयो, आज विभिन्न जग्गाहरूमा हामीले किडनी ट्रान्सप्लान्टको निम्ति सरकारको सहयोगमा हामी पठाउँदैछौँ। र सरकारले गर्नुपर्ने सहयोग, आर्थिक सहयोग त हामी गर्छौँ, तर एउटा बिमारीलाई उहाँ जाँदाखेरि यति टाढो घरदेखि अरू राज्यमा जाँदाखेरि, अरू अस्पतालमा जाँदा उहाँहरू पनि महिनौ दिन, 2 महिना, 3 महिना, 6 महिनासम्म उहाँहरू बस्नुपर्छ। त्यसो हुँदा परिवारलाई पनि धेरै दुःख हुन्छ, कष्ट हुन्छ। तर अब सिक्किममा आफ्नै अस्पतालमा यो किडनी ट्रान्सप्लान्ट सुरु भएपछि यो जुन कष्ट समस्याहरू परिवारले भोग्नुपर्दैछ आज, त्यो भोग्नुपर्नेवाला छैन। अनि यसको लागि म सर्वप्रथम स्वास्थ्य विभागका माननीय मन्त्री, सचिव स्वास्थ्य विभाग लगायत सम्पूर्ण टिमलाई, डाक्टर, नर्सेस, मेडिकल टेक्निसियनदेखि लिएर तपाईँको वार्ड एटेन्डेन्टदेखि लिएर जति पनि आज टिमलाई, हाम्रो टिमलाई, स्वास्थ्य विभागको टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि यो आज हामीले यति ठुलो उपलब्धि हो हाम्रो निम्ति। अनि यो उपलब्धिले गर्दाखेरि भविष्यमा धेरै हाम्रो नागरिकलाई सजिलो हुन्छन्। अनि यसलाई यो प्रकारले हामी लिन्छौँ भनेदेखि आज हामीले जब सरकारमा 2019मा आएपछि हामीले धेरै स्वास्थ्य क्षेत्रमा धेरै उन्नति गरेका छौँ। जस्तो प्रकारले 2019मा हामी सरकारमा आउँदाखेरि सिक्किममा कुनै पनि अस्पतालमा डायलिसिस सेन्टर थिएन। अनि यहाँ यति साह्रो दुःख कष्ट हुन्थ्यो, यहाँको बिमारीहरूलाई डायलिसिस गर्नको निम्ति नजिकको सिलगढी जानु पर्थ्यो, नत्र भने कलकत्ता, नत्र भने दिल्ली। उहाँ जानुपर्दा हप्तामा 3 दिन 4 दिन जानुपर्दा कति कष्ट हुन्थ्यो, कति खर्च हुन्थ्यो। त्यसै गरेर हामीले सरकार आउने बित्तिकै हामीले 2020-21मा नै हामीले डायलिसिस सेन्टर सुरु गऱ्यौँ SNM अस्पतालमा, अनि गेजिङमा, नाम्चीमा, अहिले मङ्गानमा पनि सुरु गऱ्यौँ, अनि जोरथाङमा पनि सुरु गऱ्यौँ। अब हामी सिङताम अनि सोरेङमा पनि सुरु गर्छौँ। जति सक्दो हाम्रो बिमारीहरूले कुनै पनि दुःख कष्ट गर्नु नपरोस्, सिक्किमभित्र नै उहाँहरूले आफ्नो उपचार गर्न सकोस् भन्ने हो। अनि त्यस्तो प्रकारले क्यान्सरको ट्रिटमेन्ट 2019भन्दा अघि सिक्किमभित्र हुन्थेन, किनभने केमो गर्नको निम्ति सबैभन्दा नजिक सिलगढीको रङ्गापानी अनि विभिन्न अस्पतालमा जानु पर्थ्यो। तर हामीले क्यान्सरको केमोको ट्रिटमेन्ट यहाँ सुरु गऱ्यौँ, रेडिएसनको सुरु गऱ्यौँ, विभिन्न प्रकारले। तर म नागरिकहरूलाई, अति आदरणीय सिक्किमवासीहरूलाई म यही आह्वान गर्न चाहन्छु, उहाँहरू सबैजनाले हाम्रो डक्टर्सहरूलाई, हाम्रो नर्सेसहरूलाई, हाम्रो टेक्निकल टिमलाई चाहिँ विश्वास गर्नु पर्यो नि। उहाँहरूले जस्तो प्रकारले हाम्रो डक्टर्सहरूको जो पनि सुपर स्पेसलिस्ट डक्टर छ, उहाँहरूको जति क्वालिफिकेसन छ, त्यो क्वालिफिकेसनको बराबरको डक्टर अरू अस्पतालमा छ।
है। उहाँहरूले हाम्रो डक्टरले जति काम गर्न सक्छ, जति उहाँहरूले मेडिकल फिल्डमा जति काम गर्न सक्छ, अनि अरू अस्पतालकोले पनि त्यति नै सक्छ। तर हाम्रो चाहिँ एउटा के छ भने अलिकति के छ भने हाम्रो भनौँ बानी भनौँ कि हामीले हाम्रोलाई विश्वास नगर्ने, अरूलाई विश्वास गर्ने। जस्तै हामीले यहाँबाट हामी अल्टिमेटली हामी कहाँ जान्छौँ? सिलगढीमा जान्छौँ। अनि सिलगढीमा किन जान्छौँ भने हामीले यहाँबाट जाँदाखेरि हामीभन्दा हाम्रो डक्टरभन्दा कम पढेकोहरूलाई हामी पठाउँछौँ। तर आज हेर्नुहोस् हाम्रोमा सबै सुपर स्पेसलिस्ट छ, न्युरोको छ, नेफ्रोको छ, कार्डियोको छ, सबै सुपर स्पेसलिस्ट छ भनेदेखि हाम्रोमा नि जति पनि इक्विपमेन्ट, जति पनि मेसिन चाहिने छ त्यो सबै इक्विपमेन्ट पनि हाम्रो अस्पतालमा नै आज छ, नाम्ची अस्पतालमा छ। अनि यो सबै हुँदा हुँदै पनि हाम्रो सिक्किमवासीहरू चाहिँ खालि बाहिर जान खोज्छन्, तर त्यो ट्रिटमेन्ट आज यहीँ हुँदैछ, नाम्चीमा हुँदैछ। जस्तो प्रकारले नाम्चीमा नी रिप्लेसमेन्ट, हिप्स रिप्लेसमेन्ट भयो है, यसमा 100मा 70 जना बाहिरकोले गरे, तर 30 जना मात्रै सिक्किमले गर्यो। अनि बाहिरबाट आउने जति पनि यसो बिमारीहरू छ उहाँहरूले के भन्छ, सिक्किममा जस्तो ट्रिटमेन्ट अरू ठाउँमा हुँदैन भन्छ, तर हाम्रोले चाहिँ त्यो विश्वास गर्दैन। अनि सानो सानो केही कुराहरू 100मा हुनसक्छ, कहीँ गल्ती हुनसक्छ, एउटा 100मा 1% गल्ती हुनसक्छ है। त्यसले गर्दाखेरि त्यो कुरालाई नहेरेर सक्सेस रेट हेर्नु पर्यो। हाम्रो सक्सेस रेट कति छ त, हाम्रो सर्जरीमा सक्सेस रेट कति छ यो हेर्नु पर्यो। तर सानो सानो कुरालाई लिएर है मान्छेमा एउटा है भ्रम पैदा गर्नु मिल्दैन। त्यसले गर्दा म सम्पूर्ण आम जनतालाई, आम नागरिकलाई, सिक्किमका सम्पूर्ण जनतालाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि आज जो दुईजना हाम्रो, एकजना टाँसिटिङको अनि एकजना गान्तोकको जो बिमारी ट्रान्सप्लान्ट उहाँहरूले किडनी ट्रान्सप्लान्ट उहाँहरूको गर्दैछ, उहाँहरूलाई पनि धेरै धेरै म शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँका परिवारले जुन सपोर्ट गरेर उहाँकै एकजनाको हस्बेन्डले दिने अनि एकजनाको वाइफले दिने र यसरी आफ्नै हस्बेन्ड आफ्नै वाइफलाई किडनी दिएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैजना मिलेर हामीले यस्तो उपचारको निम्ति हामीले सहयोग गरौँ र विभिन्न फेसिलिटीहरू है हामी बिमारीहरूको निम्ति हामी उपलब्ध गराउँदैछौँ। जस्तो प्रकारले सिलगढी जानु पर्दाखेरिमा अहिले हामीले आमाको काख भनेर हामीले एउटा गेस्ट हाउस हामीले खोलेको छौँ, जहाँ गएर उहाँहरूले 4 दिन 5 दिनसम्म उहाँहरूले सित्तैमा उहाँहरूले बस्न पाउँछ, उपचार गर्न सक्छ। र फेरि अब हामीले त्यहाँ सुस्वास्थ्य भवनको निर्माण अब कार्य सुरु भयो, किनभने पहिला केही अडचनहरू आएको थियो, अब त्यो अडचनहरू सबै है तपाईँको अब त्यो भयो है, सक्सेस भएको छ, अब त्यो सबै हटेर गएको छ र अब हामी सुस्वास्थ्य भवन पनि निर्माण गर्छौँ। अनि दिल्लीमा पनि त्यत्तिकै हाम्रो बिमारीहरू उपचारको निम्ति जान्छन् अनि उहाँहरूको उपचारको निम्ति सुविधाहरू हामी है उपलब्ध गराउँदैछौँ। र हामी न्यू सिक्किम हाउस पनि सिक्किममा जो चाहिँ स्वर्गीय नरबहादुर भण्डारीज्यू पूर्व मुख्यमन्त्रीको कार्यकालमा बनेको थियो, 32वटा 26वटा रुमले बनेको एउटा सानो हाम्रो सिक्किम हाउस थियो, न्यू सिक्किम हाउस, जहाँनिर बिमारीहरू पनि गएर बस्न सक्थ्यो, जहाँनिर हाम्रा यहाँका अफिसहरू पनि गएर बस्न सक्छ, यहाँका नागरिक, तर धेरै साँघुरो भएको थियो। र अब हामी यसै सालदेखि हामी 100 रुमभन्दा बढीको हामी एकदम सुविधायुक्त सिक्किम हाउस, नयाँ सिक्किम हाउसको पनि हामी निर्माण गर्छौँ, ताकि हाम्रो नागरिकहरूले, सिक्किमको नागरिकहरूले कहीँ पनि जाँदाखेरि उहाँले दुःख नपाओस् भन्ने मलाई लाग्छ। र सम्पूर्ण म नागरिकलाई म यति मात्रै आह्वान गर्न चाहन्छु, तपाईँहरूले हाम्रो आफ्नो मान्छेलाई चाहिँ विश्वास गरिदिनुपर्छ, हाम्रो आफ्नो डक्टरहरूलाई विश्वास गर्नुपर्छ, हामीले हाम्रो आफ्नो हस्पिटललाई चाहिँ विश्वास गर्नुपर्छ। यही सबैजनालाई बधाई दिँदै अनि स्वास्थ्य विभागलाई धेरै धेरै बधाई दिँदै म मेरो आफ्नो कुराहरूलाई।
को क्षेत्रहरू पनि लाभान्वित हुने चाहिँ उहाँले जानकारी गराउनु भयो भनेदेखिलाई यो विशेष कार्यले सिक्किम राज्यको स्वास्थ्य क्षेत्रमा ठुलो उपलब्धि हासिल गरेको पनि उहाँले बताउनु भएको छ। हाम्रो संवाददाता ग्राउन्ड जिरोमा रहेको लाक्पा शेर्पा अनि स्टेला सुब्बाले त्यहाँबाट दिएको यी विशेष रिपोर्टहरू हामी तपाईँहरूलाई देखाइरहेका थियौँ। अन्तमा हामी तपाईँहरूलाई हाम्रो संवाददाता स्टेला सुब्बासँग हामी जोड्न गइरहेका छौँ। आज के कस्तो कार्यक्रमहरू भयो एसटीएनएममा, सो बारेमा उहाँले यो विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।
आज भर्खरै मात्रामा किडनी ट्रान्सप्लान्ट सर्जरीको उद्घाटन राज्यका मुख्यमन्त्री सीएम पीएस गोले तामाङद्वारा अनि राज्यका राज्यपाल ओमप्रकाश माथुरद्वारा उद्घाटन भइसकेको छ। उद्घाटन पश्चात छोटो प्रोग्राम आयोजित भएको थियो किडनी ट्रान्सप्लान्ट सर्जरी रिलेटेड। त्यो प्रोग्राम पश्चात आज भर्खरै मात्रामा दुईजना बिरामीहरूको किडनी ट्रान्सप्लान्ट सर्जरी भइरहेको छ। यो सर्जरी पश्चात तपाईँहरू जति पनि राज्य बाहिर जाँदा आर्थिक अवस्थामा जुन तपाईँहरूलाई साह्रो परेको छ, अब राज्य बाहिर नगएर चाहिँ आज दिनको उद्घाटन भएको छ। तपाईँहरूले आफ्नै सिक्किम राज्यमा किडनी ट्रान्सप्लान्ट सर्जरी गरेर आफ्नो सोचेखाङ हस्पिटलमा आएर तपाईँहरूले लाभ उठाउनु सक्नुहुन्छ। जति पनि बिरामीहरू हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ।
धन्यवाद स्टेला सुब्बा अनि लाक्पा शेर्पा, जो ग्राउन्ड जिरोमा बसेर, ग्राउन्ड जिरोमा रहेर हामीलाई पल पलको रिपोर्ट एसटीएनएम अस्पतालमा कस्तो प्रकारको कार्यक्रमहरू भइरहेको थियो, के कस्तो कार्यक्रमहरू भइरहेको थियो, सोबारे हामीलाई विस्तृत रूपमा जानकारी गराउनु भयो। उहाँहरूले त्यहाँ ग्राउन्ड जिरोमा रहेर यो रिपोर्ट उहाँहरूले हामीलाई दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज स्वास्थ्यको क्षेत्रमा सिक्किम राज्यले ठुलो माइलखुट्टी गाडेको छ, ठुलो फड्को मारेको छ। योभन्दा अगाडि सोच्नै नसक्ने, आजभन्दा 7 वर्ष अगाडि सोच्नै नसक्ने उपलब्धि सिक्किम राज्यले हासिल गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरेपछि नै प्रयासरत तयारी, लामो 7 वर्षको तयारी अनि प्रयासले अन्तत आज गएर रङ लागेको छ, आज गएर सफल भएको छ। सिक्किम राज्यमा नै किडनी ट्रान्सप्लान्ट जस्तो जटिल रोगको उपचार आजदेखि राजधानीमा सुरु भइसकेको छ। हामी सम्पूर्ण राज्यवासीको तर्फबाट राजनैतिक इच्छा शक्तिको निम्ति मुख्यमन्त्री प्रेमसिंह तामाङ, स्वास्थ्य मन्त्री लगायत स्वास्थ्य विभाग, सम्पूर्ण मेडिकल फ्रेटर्निटीलाई आभार व्यक्त पनि गर्न चाहन्छौँ। यो अति नै जटिल समस्यालाई, अति नै जटिल चुनौतीलाई यसरी जनताको निम्ति यसरी गरिदिनु भएकोमा हामी तपाईँहरूलाई पल पलको रिपोर्ट हाम्रो वार्ता टेलिभिजन मार्फत लिएर आइ नै रहेका छौँ। हामी तपाईँहरूलाई यतिखेर भने मुख्यमन्त्री प्रेमसिंह तामाङले पाल्जोर स्टेडियममा, जहाँ 80औं स्वतन्त्रता दिवस राज्य स्तरमा पाल्जोर स्टेडियममा भइरहेको छ, त्यहाँको प्रत्येक प्रत्यक्ष प्रसारणहरू पनि हामी तपाईँहरूलाई लिएर आउने नै छौँ। जोडिराख्नुहोला हाम्रो वार्तासँग।